नमस्कार, स्वागत छ फोकस न्युजमा। म धीरज बस्नेत। नयाँ विषय, फरक दृष्टि र विशेष प्रस्तुतिका साथमा आज पनि उपस्थित भएका छौँ। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमै हो छुट। पशुपति शर्माको यही गीतको झल्को दिने गरी अहिले निजी स्कुलहरूले अभिभावक लुटिरहेका छन्। विद्यार्थी भर्ना अभियानका नाममा अभिभावक लुटिरहँदा सरकार भने चुपचाप रमिते बनेर हेरिरहेको छ। आजको फोकस न्युज निजी विद्यालयहरूले मचाएको ब्रह्मलुट र सरकारको निरीहताका विषयमा केन्द्रित हुनेछ। संविधानमा मौलिक हक अन्तर्गत धारा 31 मा माध्यमिक तहसम्मको शिक्षा निशुल्क हुनेछ भनेर उल्लेख छ। तर यो निशुल्कको कार्यान्वयन त परको कुरा, निजी स्कुलले चर्को शुल्क वृद्धि गरेर अभिभावकको ढाड सेकिरहेका छन्। चाहिने नचाहिने, बुझिने नबुझिने सबै शीर्षकमा निजी स्कुलले रकम असुल्ने गरेका छन्। कतिसम्म भने भर्ना शुल्क मात्रै करिब 2 लाखसम्म असुल्ने गरेका छन् उनीहरूले। मासिक फी 50,000सम्म लिने गरेका छन्। यस वर्षबाट अझै शुल्क बढाएका छन् निजी स्कुलले। यस्ता स्कुलहरूको नाली बेली खोतल्न हाम्रो टिम विभिन्न विद्यालयहरूमा पुगेको छ।
यो मिल्सबेरी स्कुल हो। काठमाडौँको लाजिमपाटमा रहेको यो स्कुलले एकजना विद्यार्थीका नामबाट मात्रै एक वर्षमै लाखौं रुपैयाँ लुटिरहेको छ। यति बेला हामी काठमाडौँको लाजिमपाट स्थित मिल्सबेरी स्कुलमा रहेका छौँ। यो स्कुलमा भर्ना अभियान सुरु भइसकेको छ, या भनौँ भर्ना अझै भन्दाखेरि अहिलेसम्म भर्ना करिब करिब क्लोज नै भइसकेको स्थिति छ। काठमाडौँका महँगा स्कुलहरूमध्येको टप लिस्टमा पर्ने स्कुल हो यो। र यो स्कुलमा भर्ना के कसरी लिइन्छ, कस्तो छ अवस्था भनेर यहाँ हामी बुझ्न आएका छौँ। तर यहाँको प्रमुख ज्यूबाट भेट्न अनुमति दिइएको छैन। यो स्कुलले कसरी भर्ना फी लिन्छ, कसरी लिन्छ, के सुविधा छ, स्टुडेन्टहरूलाई कसरी पढाइ हुन्छ यहाँ, के कस्तो छ, यो सम्पूर्ण विषयमा जानकारी लिनका लागि पनि यहाँ अनुमति छैन। र अनुमति बिना कुनै पनि कार्यहरू यहाँ गर्न नपाइने भन्ने आदेश पनि रहेको छ। यहाँको अवस्थालाई हेर्ने हो भने तपाईँ देख्न सक्नुहुन्छ स्टुडेन्टलाई सम्पूर्ण सेवा सुविधा कसरी वितरण गरिन्छ भन्ने कुराको पनि कुनै जानकारी दिनका लागि आवश्यक ठान्दैन यस विद्यालयले। निजी क्षेत्रहरूले लुटिरहेका छन् विद्यार्थीहरूलाई भन्ने आरोप पनि लागिरहेको बेला यस स्कुलले के कस्तो अवस्था आफ्नो राखेको छ र कसरी चाहिँ फी लगिरहेको छ भन्ने विषय सम्बन्धित व्यक्तिहरूलाई बाहेक अरू कसैलाई पनि जानकारी दिन मिल्दैन भन्ने यहाँको आदेश रहेको छ। हामीलाई आदेश जे छ हामी त्यही गर्छौँ भनेर यहाँका कर्मचारीहरूले भनिरहनु भएको छ। यो स्कुलले कक्षा 1 मा भर्ना गर्नका लागि एकजना विद्यार्थी बापत कम्तीमा पनि 50,000 रुपैयाँ शुल्क असुल्ने गर्छ। अनि विभिन्न सेवा सुविधाका नाममा रुपैयाँ चढ्यो भन्दै उसले कक्षा 1 मा एक वर्ष पढाइ सम्पन्न हुन्जेल अन्य 2 लाख रुपैयाँ असुली गर्छ। के हो त वास्तविकता? कुन शीर्षकमा कति दर रेट अनि किन चर्को शुल्क असुल्छ यस स्कुलले? के मोटो रकम असुले जसै गरी विद्यार्थीलाई गुणस्तरीय शिक्षा अनि अन्य सेवा दिएको छ त? यसबारे बुझ्न हामी यहाँ आइपुगेका छौँ। हामीले स्कुलका सञ्चालकलाई भेट्न कोसिस गर्यौं, तर गेटबाटै यहाँका सेक्युरिटी गार्डले हामीलाई रोक्न खोजे। हामीले उनलाई भन्यौं, सञ्चालकलाई फोन गरिदिनुहोस् या हामीलाई नम्बर दिनुहोस्। उनले सञ्चालकलाई फोन गरे। सञ्चालकले जवाफ दिएछन्, भेट्न आवश्यक छैन भनिदेऊ। त्यस पश्चात हामीले सञ्चालकको फोन नम्बर माग्यौं, तर उनले दिन मानेनन्।
हजुरसँग प्रपोजल छ, कुनै पनि त्यस्तो प्रोग्राम हो, केही पनि हो, हजुरसँग प्रपोजल छैन, हामीले प्रपोजल भित्र दिने हो। त हजुरले सरलाई चाहिँ ट्याक्क टाइमिङ दिएर, डेट टाइमिङ दिएर सरले बोलाउनु भयो भने त्यो टाइममा हामीले यहाँबाट भित्र मिलाउन पठाउन पाइयो, नत्र भने त्यसरी भेट्न मिल्दैन,
सरले के भन्नु मिल्दैन भन्नुभयो?
मिल्दैन यो बाबु भन्नु।
ए फोन उहाँको नम्बर दिनु न तपाईँ, हामी कुरा गर्छौँ नि त।
भर्खरै होइन होइन, फोनको नम्बर त दिनै मिल्दैन कसैलाई पनि। कि यहाँ हामीसँग यस्तो व्यापार छ, यहाँभित्र गयो भने हामीले यहाँ यसमा चाहिँ कुरा गराउन सक्ने हो, फोन नम्बर दिन मिल्दैन, हामी त्यो दिन सक्दैनौँ।
यहीँबाट तपाईँले कुरा गराउन सक्नुहुन्छ।
भर्खर अहिले कुरा गरेको, ए बाबु पर्दैन पर्दैन भन्नु।
यहाँबाट हामीलाई गराउन सक्नुहुन्छ?
उहाँले सोच्नुभयो होला एडभर्टाइजिङको लागि, जस्तो अब विज्ञापनको लागि आउनुभयो भन्ने सोच्नुभयो होला क्या।
केही प्रपोजल छ भने छोडिदिनुहोस्, धेरै कुरा नगर्नुहोस् होइन।
प्रपोजल होइन सर, बाइटको लागि हो। हामी भर्ना अभियानको विषयमा, सबै स्कुल कलेजहरूको भर्ना अभियानको विषयमा हो।
यस्तो हो क्या दाजु, धेरै कुरा भन्ने कुरै आउँदैन क्या। हामीले कस्तो भन्दाखेरि भर्ना के कस्तो भइरहेछ होइन, त्यो हाम्रो पोजिटिभ भाइबबाट हो, त्यस्तो नराम्रो तरिकाले होइन। हामीले चाहिँ पोजिटिभ भाइबबाट भेट्न खोजेको हो।
होइन, जे भए पनि होइन, हामीले चाहिँ भेट्ने पाउने त हुनु पऱ्यो नि।
है भर्खर अहिले कुरा गर्दाखेरि ए बाबु पर्दैन भनेर भनिदिनु, सकिएको पर्दैन भने मैले पठाउनै मिल्दैन, मैले यो जागिर गर्ने हो, गर भने काम गर्ने हो, नगर बाबु होइन भने काम गर्न मिल्दैन मैले चाहिँ सब।
त्यसपछि हामीले क्यामेरा स्कुलको भवनतर्फ तेर्स्यायौँ। पछि उनले फेरि फोन गरे सञ्चालकलाई अनि सञ्चालकले हामीसँग कुरा गर्न खोजे, तर रबाफिलो शैलीमा। उनी भन्दै थिए, निजी सम्पत्तिमा तपाईँले अनुमति नलिएरै भिडियो खिच्ने? उनले आफ्नो स्कुलको विद्यार्थी लुट्ने करतुत बाहिर आउने डरले क्यामेरा अघि भने देखा पर्नै मानेनन् अनि फोनबाटै भने, कुन शीर्षकमा कति रुपैयाँ लिइन्छ त्यो पनि देखाउँदिन, हाम्रो आन्तरिक विषय हुने, तपाईँलाई भन्न कुनै जरुरी छैन भन्दै उनले फोन राखे। सञ्चालकको यो रबाफबाटै बुझ्न सकिन्छ कि मिल्सबेरी स्कुलले कतिसम्मको लुट मच्चाइरहेको छ शिक्षाका नाममा भनेर। कहिले स्कुल ड्रेस त कहिले खाजा खाना, अनि कहिले स्कुलको मर्मत सम्भार त कहिले अतिरिक्त शुल्क भन्दै अभिभावकको ढाड सेक्ने गरी पैसा असुल्ने, तर विद्यार्थीहरूलाई खेल्नसम्म त परको कुरा राम्रोसँग हिँड्न पनि फराकिलो ठाउँ दिन सकेको छैन यस स्कुलले। मिल्सबेरी स्कुल मात्र होइन, काठमाडौँका अन्य थुप्रै स्कुलहरूले यस्तै लुट मच्चाइरहेका छन् शिक्षाका नाममा।
यति बेला हामी काठमाडौँको ज्ञानेश्वरमा रहेको ग्यालेक्सी पब्लिक स्कुलमा रहेका छौँ। यहाँ भर्ना अभियान चलिरहेको छ र भर्नाका लागि यहाँ अभिभावकहरू आफ्ना बालबच्चासहित आइरहनु भएको छ, दृश्यमा देख्न सकिन्छ। र यो स्कुल काठमाडौँका महँगा स्कुलहरूमध्येको एक हो र पुरानो स्कुल पनि हो। यहाँ कक्षा 6 को मात्र कुरा गर्ने हो भने वार्षिक फी नै 84,000 तिर्नुपर्छ अभिभावकहरूले र यो कम्पलसरी पनि हो। अर्को कम्पलसरी भनेको 5800 रुपैयाँ तिर्नुपर्छ। यो फी ट्युसनका नाममा लिइन्छ, अर्थात् भनौँ क्लासका नाममा लिइन्छ। यसबाहेक अन्य विभिन्न अतिरिक्त क्रियाकलापका लागि पनि विभिन्न शीर्षकहरूमा यस स्कुलले विद्यार्थीहरूबाट पैसा लिने गर्दछ।
ग्यालेक्सी स्कुलले कक्षा 6 का विद्यार्थीबाट भर्ना शुल्क 84,000 असुल्छ, त्यसमा पनि 5,800 रुपैयाँ मासिक शुल्कका नाममा थपिन्छ। यसबाहेक अन्य अतिरिक्त शुल्कको लेखाजोखा गरी साध्य छैन।
होइन, खेलकुद भन्यो, फर्स्ट एड भन्यो, मेन्टेनेन्स भन्यो, प्रयोगशाला, लाइब्रेरी, यहाँ तोकेको शीर्षकहरू हुन्छ, त्यसमा चाहिँ लिन्छ।
कुन स्कुलले कति असुल्छन् रकम? युलेन्स स्कुल। यो स्कुलले कक्षा 1 को भर्ना शुल्कमा 2 लाख रुपैयाँ र मासिक शुल्क 35,000 रुपैयाँ असुल्ने गरेको छ। साथै सुरक्षा डिपोजिटका नाममा 35,000 रुपैयाँ लिने गर्छ। प्रिमियर इन्टरनेसनल स्कुल। यो स्कुलले कक्षा 1 मा भर्ना शुल्क बापत 1,15,000 रुपैयाँ लिन्छ भने मासिक शुल्क बापत 36,000 रुपैयाँ शुल्क लिन्छ। काठमाडौँ वर्ल्ड स्कुल। यो स्कुलले कक्षा 1 को मात्र भर्ना शुल्क 1 लाख रुपैयाँ तोकेको छ। त्यसबाहेक कक्षा 1 मा सबै शुल्क जोड्दा मासिक 39,500 रुपैयाँ अभिभावकबाट लिने गरिन्छ। रातो बङ्गाला। यो स्कुलले कक्षा 1 को भर्ना गर्नका लागि अभिभावकबाट 1 लाख भन्दा बढी शुल्क असुल्ने गरेको छ। मासिक शुल्क 30,000 रुपैयाँ लिँदै आएको छ। रुपिज इन्टरनेसनल स्कुल। यो स्कुलले कक्षा 1 को भर्ना शुल्क मात्र करिब 80,000 लिने गरेको छ। वार्षिक शुल्क 20,000 र मासिक शुल्क 15,000 लिँदै आएको छ। पाठशाला स्कुल। ललितपुरमा रहेको यो स्कुलले भर्ना बापत 80,000 शुल्क लिँदै आएको छ।
सुरक्षा डिपोजिटका लागि 15,000 रुपैयाँ र मासिक शुल्क 13,000 रुपैयाँ लिन्छ यस स्कुलले। मातृभूमि स्कुल भक्तपुरमा रहेको यो स्कुलले कक्षा 1 को भर्ना शुल्क मात्र करिब 45,000 रुपैयाँ लिन्छ। त्यस्तै मासिक शुल्कमा 11,000 रुपैयाँ खर्च उठाउने गर्छ यस स्कुलले। लिटिल एन्जल्स ललितपुरमा रहेको यो स्कुलले कक्षा 1मा एउटा विद्यार्थीको भर्ना गर्दा करिब 30,000 रुपैयाँ लिन्छ। मासिक शुल्क 12,000 रुपैयाँ लिन्छ। साथै विविध शुल्कका नाममा करिब 6,000 रुपैयाँ लिने गर्छ। काष्ठमण्डप स्कुल यस स्कुलमा कक्षा 1मा भर्ना गर्नका लागि 48,000 रुपैयाँ तिर्नुपर्छ भने मासिक शुल्कका लागि स्कुलले 13,000 रुपैयाँ उठाउने गर्छ। जेम्स स्कुल जेम्स स्कुलमा कक्षा 1मा भर्नाका लागि 53,000 रुपैयाँ शुल्क लाग्छ। त्यस्तै मासिक शुल्क 7,800 लाग्छ। यसरी निजी विद्यालयहरूले चर्को शुल्क असुलेर शिक्षाका नाममा ब्रह्मलुट मच्चाइरहेका छन्। हुन त यो नौलो विषय होइन, तर सधैँजसो चर्चामा आउँदा पनि सरकार गुपचुप लाग्नुले आशंकाहरू बढ्न थालेका छन्। कतै सरकारकै अधिकारीहरूले निजी स्कुलले नै लुटेको धन आफ्नो खल्तीमा हाल्ने त गरेका छैनन्?
हो, कुनै न कुनै साँठगाँठ निजी स्कुल र शिक्षाका सरकारी अधिकारी बीच छ नै, जसले गर्दा यति सजिलै शिक्षाका नाममा यतिसम्म चर्को व्यापार गरिरहेका छन् निजी स्कुलहरूले। कपडा किताबदेखि खानासम्मका नाममा लाखौं असुलिरहेका छन् उनीहरूले। प्रसङ्ग अझै जारी छ, हामी सँगै रहनुहोला। कार्यक्रममा पुनः स्वागत छ। तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा निजी स्कुलले मच्चाएको लुट र सरकारको निरीहताका विषयमा चर्चा गर्दैछौँ। धेरैजसो देशमा शिक्षालाई व्यापारको साधन बनाउन दिइँदैन, तर हाम्रो देशमा व्यापार गर्न मात्रै दिइएको छैन। उनीहरूको लुटमा सरकार नै करिब संरक्षक जस्तै बनेर बसेको छ, किनकि नीति नै निजी विद्यालयमुखी बनाइएको छ। उनीहरूको असुलीलाई सहज पारिएको छ। यसैको आडमा निजी स्कुलले शिक्षाभन्दा ज्यादा अन्य वस्तु र सामग्री बेचिरहेका छन्। लुगा, किताब, कपी, ब्यागदेखि खानासम्म विद्यालय आफैले बेच्ने गरेका छन्।
नयाँ शैक्षिक सत्र सुरु भएसँगै शिक्षाको नाममा व्यापार गर्नेहरू अहिले अभिभावकसँग अनेक नाममा शुल्क असुलिरहेका छन्। शैक्षिक, खेलकुद, सङ्गीत, कम्प्युटर, अतिरिक्त क्रियाकलापका नाममा शुल्क लिनु त सामान्य नै हो। निजी विद्यालयका सञ्चालकहरूको असुली यतिमा मात्रै सीमित छैन। भवन निर्माणको शुल्कदेखि आम अभिभावकले नबुझ्ने गरी एन्युल फीको नाममा लाखौं असुल्ने समेत गरेका छन्। यति मात्रै होइन, निजी स्कुलले लुगा, मोजा, ब्याग र खाना समेत विद्यार्थीलाई बेच्दै आएका छन्। स्कुल बाहेक अन्यत्रबाट कुनै शैक्षिक सामग्री नै किन्न नपाइने, लुगा कपडा समेत लिन नपाइने, स्कुलकै खाना खानुपर्ने बाध्यताकारी नियम धेरैजसो निजी विद्यालयले लगाएका छन्, जसको अग्रपङ्क्तिमा युलेन्स, रातो बङ्गला, Kathmandu world, Rupees international school, premier international school, Pathshala school, Chandbagh school, Millsberry, little angels, Galaxy लगायतका स्कुलहरू छन्। यी स्कुलले अभिभावकको ढाड त सेकेका छन् नै, राज्यलाई समेत निरीह बनाएर आफ्नो मनोमानी चलाइरहेका छन्। संविधानमा निशुल्क भनेर लेखिएको शिक्षालाई निजी विद्यालयहरूले यसरी चरम व्यापारको साधन बनाउँदा सरकार भने रमिते बनेर हेरिरहेको छ। चर्को शुल्क असुल्ने विद्यालयमाथि कारबाही त परको कुरा, अनुगमन समेत गर्दैन शिक्षा मन्त्रालय। शिक्षामा नीति बनाउने, शुल्क निर्धारण गर्ने तथा अनुगमन गर्ने जिम्मा स्थानीय तहको भएको भन्दै शिक्षा मन्त्रालय अन्तर्गतको शिक्षा तथा मानव स्रोत विकास केन्द्र हात बाँधेर बसेको छ।
विद्यालय खोल्ने, विद्यालय सञ्चालनमा के कस्ता समस्याहरू आउँछन्, नीति नियम बनाउने र सञ्चालन तथा व्यवस्थापनका नीति नियमहरू बनाउने स्थानीय तहलाई नै त्यो अधिकार छ। त्यसकारणले हामीले यहाँबाट यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर भन्ने त्यो हैसियत हाम्रो चाहिँ हुँदैन यहाँबाट।
सरकारले ऐन अनुसार विद्यालयलाई मूल्याङ्कन गर्दै क, ख, ग र घ श्रेणी अनुसारको शुल्क निर्धारण गरेको छ। तर श्रेणी अनुसारको सरकारले छुट्याएको शुल्क सीमा अधिकांश निजी विद्यालयले नाघेको देखिन्छ। निजी विद्यालयको नाममा मासिक पढाइ, वार्षिक खेलकुद, अतिरिक्त क्रियाकलाप, प्रयोगशाला, विद्यालय भवन मर्मत, पुस्तकालय र प्राथमिक स्वास्थ्यमा मात्रै शुल्क लिन पाइन्छ। तर यो बाहेक अन्य दर्जनौं शीर्षकमा निजी विद्यालयले चर्को रकम असुलिरहेका छन्। काठमाडौँ महानगर अन्तर्गत रहेको शिक्षा विभागकी प्रमुख निर्मला केसी तोकिएको भन्दा बढी शुल्क लिन नपाउने बताउँछिन्।
विद्यालयहरूले उठाउन पाउने शुल्कहरू चाहिँ जस्तै मासिक पढाइ शुल्क हैन, वार्षिक शुल्क भन्ने छ। वार्षिक शुल्क चाहिँ कस्तो भने 2 महिनाको मासिक शुल्क बराबर मात्र लिन पाइन्छ, त्योभन्दा बेसी लिन पाइँदैन। अनि अर्को भर्ना शुल्क भन्ने छ। भर्ना शुल्क चाहिँ 1 महिनाको फी प्लस गरेर मात्र लिन पाइन्छ, अर्को 1 महिनाको शुल्क मासिक शुल्क। त्यस्तै धरौटी रकम भयो, परीक्षा शुल्क, कम्प्युटर शुल्क, स्थानान्तरण प्रमाणपत्र शुल्क। धरौटी पनि 2 महिनाभन्दा बढीको लिन पाइँदैन।
शिक्षा अधिकारीले नपाइने भने पनि लिए के हुन्छ भन्ने प्रश्नको भने गतिलो जवाफ पाइँदैन। हामी अनुगमन गर्छौं, आवश्यक परे सचेत गराउँछौं, यही हो दिने जवाफ। तर कारवाही गर्छौं र यी स्कुललाई कारवाही गरियो भन्ने आजसम्म सुन्न पाइएको छैन। यसरी शिक्षाका अधिकारीहरू निरीह भएपछि निजी स्कुलको लुट अझै चर्किएको छ। संविधानमा निशुल्क शिक्षा भन्ने र निजी स्कुललाई यसरी लुट्न छुट कहिलेसम्म दिइरहने हो? यसको जवाफ आम नागरिकले खोजिरहेका छन्।
हो, लेख्ने एउटा गर्ने अर्को, आखिर किन? यसको अर्थ कि हाम्रो नीतिमा खोट छ कि त हाम्रा नेता र शिक्षाका सरकारी अधिकारीहरूको नियतमै खोट छ। होइन भने यो हदसम्मको लुटमा सबै किन चुप? अझै यसलाई छुट दिने काम किन भइरहेको छ? पछिल्लो पटक काठमाडौँ महानगरपालिकाले निजी विद्यालयलाई 27% लुट्न थप छुट दिएको छ। सर्वोच्च अदालतले एकपटक शुल्क बढाएपछि कम्तीमा 3 वर्षसम्म नबढाउन भनी 2069 सालमा दिएको आदेशको खिल्ली उसले उडाएको छ।
सर्वोच्च अदालतले दिएको आदेशको खिल्ली उडाउँदै काठमाडौँ महानगरपालिकाले नै निजी विद्यालयहरूलाई 27% सम्म शुल्क बढाउन स्वीकृति प्रदान गरेको छ। सर्वोच्चले 2069 सालमा निजी विद्यालयले एकपटक शुल्क बढाएपछि कम्तीमा पनि 3 वर्षसम्म शुल्क बढाउन नपाउने आदेश जारी गरेको थियो, जसको कार्यान्वयन निजी विद्यालयले त गरेका छैनन् नै, राजधानीको काठमाडौँ महानगरपालिकाले पनि सर्वोच्चको अवज्ञा गरेको छ। गत वर्ष स्थानीय तहको सहमति बिनै धमाधम शुल्क बढाएका निजी स्कुललाई यस पटक स्थानीय तहहरूले नै राम्रै साथ दिएका छन्। काठमाडौँ महानगरपालिकाको हकमा महानगरले नै यस वर्ष 27% सम्म शुल्क बढाउनका लागि अनुमति प्रदान गर्यो। महानगर अन्तर्गतको शिक्षा विभागकी प्रमुख निर्मला केसी सबैको अनुमतिमा शुल्क बढाएको र बाहिर प्रचार गरिए जस्तो अत्याधिक वृद्धि नभएको दावी गर्छिन्।
74 सालको मासिक शुल्कलाई यो 76मा लागू गर्ने गरी 2 वर्षपछि बल्ल बढाएको हो। 76मा चाहिँ यसरी अलिकति बढाएको मात्रै हो, त्यो पनि प्याप्सन सबैजना अभिभावक सङ्घको सहमतिमा सबैजना बसेर निर्णय गरेर त्यसरी बढाएको हो। यतिमा यति भनेर स्कुलहरूको सहमति भएर, उहाँ स्कुलको चाहिँ प्रतिनिधिमूलक संस्थाहरूको सहमति भएर हामीले बढाएको हो म्याडम। तर कस्तो भन्नु होला भने यति पर्सेन्ट 10%देखि 15% 20%सम्म पनि कुनै कुनै वर्गमा कुनै चाहिँ तहमा पुग्न सक्छ।
यसै पनि अभिभावकको ढाड सेक्ने गरी विद्यार्थीबाट शुल्क असुलिरहेका निजी स्कुलले 27% सम्म थप शुल्क बढाउन वैधानिकता पाएका छन्। तर यो वृद्धि पनि उनीहरूलाई कम भएको छ। प्याप्सनका सचिव मधु लोहनी शुल्क वृद्धि अत्यन्त कम भएको र यसलाई मान्न नसकिने भन्दै चर्को स्वरमा बोलिरहेका छन्।
नेपालमा निर्णय गर्ने इकाइहरूले यदाकदा पपुलर हुनका लागि निर्णय गर्ने, त्यसो गर्दाखेरि पपुलर हुन्छ, त्यो हिसाबले निर्णय गरिदिने त व्यापक चलन छ त। अब खास गरी निर्णय गर्नुपर्ने निकायहरूले गणनाको सही विधिबाट गणना गर्ने हो भने त्योभन्दा बढी शुल्क आउँछ। काठमाडौँ महानगरपालिकाले जुन शुल्क निर्धारण गरेको छ त्यो शुल्क निर्धारण योभन्दा अगाडि पनि जिल्ला शिक्षा कार्यालयहरूले शुल्क निर्धारण गर्ने गरेका थिए। त्यो मापदण्डभन्दा बिलो कसैको निर्णयप्रति चाहिने हामीले कसैले निर्णय गर्यो त्यो तत्काल सबैले चाहिने त्यसलाई प्रशंसा गर्नुपर्छ चाहिँ होइन।
महानगरले बढाएको शुल्कमा चित्त नबुझाएको प्याप्सनले सर्वोच्चको आदेश समेत नमान्ने बताउँदै आएको छ। प्याप्सनका सचिव लोहनी सर्वोच्चले भन्यो भन्दैमा मान्नै पर्छ भन्ने के छ भन्दै प्रश्न तेर्स्याउँछन्। उनको ठाडो जवाफ छ, हामी हाम्रो खर्च अनुसार हिसाब गरेर शुल्क लिन्छौँ। उनको यस भनाइबाट पनि प्रष्ट हुन्छ कि निजी स्कुल सञ्चालकको दादागिरी कतिसम्म उच्च छ भनेर।
2069 सालमा त्यस्तो आएको छ। सर्वोच्च अदालतको फैसलाप्रति हामी असहमत छौँ। सर्वोच्च अदालतको फैसला हामीले मान्ने कुरा एक ठाउँमा छ, असहमत हुन पाइन्छ। हामीले त्यसलाई कार्यान्वयन गरेका छौँ, हामी त्यसलाई फलो गरेका छौँ, एक ठाउँमा छ। तर कसैको निर्णयप्रति चाहिने हामीले कसैले निर्णय गर्यो त्यो तत्काल सबैले चाहिने त्यसलाई प्रशंसा गर्नुपर्छ चाहिँ होइन।
नियामक मन्त्रालय सहितका अन्य निकायको मिलेमतोमा शिक्षामा निजी क्षेत्रको दादागिरी दिन प्रतिदिन बढ्दै गएको छ। संविधानमा निशुल्क शिक्षा भन्ने र लाखौं लुट्न छुट दिइरहने सरकारी रवैयाका कारण पनि निजी स्कुलका सञ्चालकहरूको मनोबल बढ्दै गएको छ। स्थानीय तहका जनप्रतिनिधि निजी स्कुलबाट लाभ लिने र उनीहरूको लुटमा आँखा चिम्लिएर बसेका छन्। उल्टै उनीहरूको संरक्षक पनि बनिरहेका छन्, जसले गर्दा एउटा सामान्य अभिभावकले छोराछोरीको पढाइमै आफ्नो जायजेथा सक्नुपर्ने अवस्था आएको छ। आखिर यो कहिलेसम्म? यो गम्भीर प्रश्न बनेको छ।
सरकार संविधानमा लेखिएका अक्षरहरू कार्यान्वयन नगर्ने, स्थानीय तह शुल्क बढाउन छुट दिने, निजी स्कुल अदालतको आदेश नमान्ने, योभन्दा नालायकीपन के हुन सक्छ? यो सेटिङ नभएर के हुन सक्छ? यसमा सरकार कहिले गम्भीर बन्ने र यसतर्फ कहिले सचेत हुने? समान शिक्षाको नारा लगाउने कम्युनिस्ट सरकारले यो लुट कहिलेसम्म हेरेर मात्रै बस्ने हो? जाय जेथा बेचेर पढाउनु पर्ने परिस्थितिको अन्त्य कहिले हुने हो? यो प्रश्नको जवाफ आम नागरिकले मागिरहेका छन्। संविधानमा उल्लेख भएको निशुल्क शिक्षाको कार्यान्वयन खोजिरहेका छन्। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे र टङ्ककला तिमेल सेनासँगै हामी सबै बिदा भयौँ। नमस्ते।